नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। बाढी र पहिरोका कारण जेठ 28 यता 170 जनाको मृत्यु हुँदा 203 जना घाइते, 48 जना अझै बेपत्ता। 10 वर्षको भिजन बनाएर पार्टीलाई चलायमान बनाउन काङ्ग्रेस नेत्री डिला सङ्ग्रौलाको प्रस्ताव, रोड म्याप र एजेन्डा तय गर्न नेतृत्व तहलाई सुझाव। मुलुक पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्न अन्तिम बिन्दुमा पुगेको निर्देशक घिसिङको दावी, देशभर वार्षिक 10 अर्ब 23 करोड युनिट विद्युतीय खपत। र अमेरिकी राष्ट्रपतिको चुनावलाई प्रभावित पार्न एलन मस्कले अफवाह फैलाएको सीसीडीएसको दावी, मस्कको पोस्टमा एक्समा मात्रै 1 अर्ब 20 करोड पटक हेरियो।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
अविरल वर्षाको कारण गत जेठ 28 गते यता देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी हालसम्म 170 जनाको मृत्यु भएको छ। विपदमा परी कोशी प्रदेशमा 25, मधेसमा 6, काठमाडौँ उपत्यकामा 3 सहित बागमतीमा 31, गण्डकीमा 54, लुम्बिनीमा 33, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 गरी जम्मा 170 जनाको मृत्यु भएको पुष्टि गरिएको छ। विपदका कारण देशभर 203 जना घाइते भएका छन्। त्यस्तै बाढी पहिरोमा परी हालसम्म 48 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना रहेका छन्। त्यस्तै बाढीका कारण 270 वटा घर, 102 वटा गोठ, 43 वटा पुल, 2 वटा विद्यालय र 2 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदका कारण 764 वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट विस्थापित भएका परिवारको संख्या 4297 रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार राष्ट्रिय सभालाई थप समावेशी र सृजनशील बनाउन आवश्यक रहेको बताएका छन्। शुक्रबार 30औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा जनजाति आयोगले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहहरूलाई थप समावेशी बनाउनका लागि संविधानले मान्यता दिएका आयोगहरूले विकल्प दिनुपर्ने बताएका हुन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार राष्ट्रिय सभामा लाई थप समावेशी बनाउन के उपाय अपनाउनु पर्ला? अहिले भइरहेको प्रतिनिधि सभाको समानुपातिक प्रणालीलाई अझ सृजनशील बनाउन के उपाय अपनाउनु पर्ला? प्रदेश सभा र स्थानीय तहसम्मलाई हामीले समावेशी बनाएका छौँ, समानुपातिक बनाएका छौँ, त्यसलाई थप सृजनशील बनाउन के उपाय अपनाउनु पर्ला भन्ने कुरामा मलाई लाग्छ यो आयोग जस्ता निकायहरू जसलाई संविधानले मान्यता दिएको छ, राष्ट्रले मान्यता दिएको छ, यहाँहरूले चाहिँ नेपाल सरकारको समेत मास्टर माइन्ड भएर, नेपाल सरकारको समेत थिङ्क ट्याङ्क भएर, म दोहोऱ्याएर भन्छु कि भावावेशमा आएर होइन, तथ्य तथ्याङ्कमा आधारित भएर विकल्पहरू दिनुहोस्, त्यो विकल्पलाई अगाडि बढाउने र निष्कर्षमा पुर्याउने, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका माध्यमबाट, वर्तमान संविधानका माध्यमबाट आदिवासी जनजातिको हक संरक्षण गर्ने दिशामा नेपाल सरकार प्रतिबद्धताका साथ अगाडि बढ्ने कुराको विश्वास दिलाउन चाहन्छु।
संविधानले मान्यता दिएका साम्प्रदायिक आयोगहरूले भावावेशमा आएर नभई तथ्य र तथ्याङ्कमा विकल्प दिन उनले आग्रह गरे। त्यस्तै मन्त्री पाण्डेले आदिवासी जनजातिको हक र अधिकार संरक्षण गर्नेतर्फ नेपाल सरकार प्रतिबद्धताका साथ अगाडि बढ्ने विश्वास दिलाए।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको विषयलाई गम्भीर रूपमा लिएको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा भएको नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा गठित उपसमितिहरूको प्रतिवेदनमाथि छलफलमा उनले राष्ट्रले धान्न सक्ने स्रोत र साधनभित्र रहेर आवश्यक सुधार गर्न प्रतिबद्ध रहेको बताए।
अनुशासनमा पनि राख्नुपर्ने र मानव अधिकार घोषणापत्रमा नेपालले एक पक्षको रूपमा सिग्नेचर गरेका आम जनताको मानव अधिकार सवाल, कैदीहरूको मानव अधिकारको सवाललाई कसरी सम्बोधन, कसरी के गरेर के सुधार गरेर सम्बोधन गर्न सकिन्छ, मान्यज्यूहरूले त्यो सुझाव पनि दिनुभएको छ। बाल सुधार गृहको अवस्थाको बारेमा त्यहाँ अध्ययन गरेर त्यहाँ भइरहेका कठिनाई, त्यहाँ बालबालिका मुद्दा चल्दा बालबालिका हुन्छन् तर पछि ती मेच्योर्ड भएर 27-28 वर्षको कैदी पनि त्यो सँगै बस्नुपर्ने। म आफै जनआन्दोलनको समयमा दुई पटक गरेर 3.75 महिना 4 महिना जेलमा बस्दा धेरै कुरा वीरगञ्ज जेलमा बस्दा थाहा छ। त्यहाँको कैदीहरूको अवस्था, त्यहाँ जेलभित्रका कठिनाइहरू, क्षमताभन्दा बढी कैदी बस्नुपर्ने अनेक अप्ठ्यारा छ। त्यो सिधाको पनि कुरा छ, त्यो एकदम थोरै छ, पुग्दैनन्। अब जसको कोही छैन, गल्ती गर्छ, कहिलेकाहीँ त गल्ती नगरेको मान्छे पनि जेलमा जान्छ।
उनले कानुनमा सुधार गर्न समितिले निर्देशन दिए त्यसलाई लिएर अगाडि बढ्ने बताए। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले समाजमा सबैको लागि सहज वातावरण निर्माण गर्ने हिसाबले वर्तमान सरकार अगाडि बढेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित 30औं विश्व आदिवासी जनजाति दिवस मूल समारोहमा उनले अधिकारका विषयमा उठेका सवाल र कमी कमजोरीहरूलाई सम्बोधन गर्दै समाजमा राम्रो वातावरण बनाउनको लागि अघि बढेको बताएका हुन्।
र चाहिँ जुन अधिकारमा दिनुपर्नेमा चाहिँ जुन कमी कमजोरी भइरहेको छ र चाहिँ जुन समाजमा अहिले चाहिँ उठिएका असन्तुष्टि जुन कुराहरू छन्, सवालहरू छन्, त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि यो चाहिँ संविधान संशोधन गरेर अझ समाजमा चाहिँ राम्रो एउटा चाहिँ वातावरण बनाउनुको लागि यो सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू अगाडि बढाउने छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। यो 72को संविधानमा दिएका अधिकारहरू पनि अब कटौती गर्न लागेको हो कि भन्ने खालको हो। यहाँ चाहिँ के छ भन्दाखेरि गलत व्याख्या चाहिँ गरिरहेको छ, गलत यो चाहिँ के छ भाष्य विकसित गर्नलाई चाहिँ दुष्प्रयास चाहिँ गरेको कुरालाई पनि हामीले चाहिँ ध्यानमा चाहिँ राख्नुपर्छ।
उनले संविधानको पालना गराउन, संविधानमा अपुरो भएका कुराहरूलाई पूरा गर्न र निश्चित विधि र प्रक्रियाबाट संविधान संशोधन गर्नको लागि वर्तमान सरकार बनेको पनि बताए। यसका साथै उनले प्राप्त भएको अधिकार सुरक्षित गर्दै यसलाई कार्यान्वयन गर्ने बाटोमा अगाडि बढ्नुपर्ने जिकिर गरे। नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले देशलाई रूपान्तरण गर्ने गरी आगामी 10 वर्षको भिजन बनाएर पार्टीलाई चलायमान बनाउन प्रस्ताव पेश गरेकी छन्। सानेपामा जारी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा उनले सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूलाई प्रशिक्षण दिन, आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै चुनाव लड्ने गरी स्पष्ट रोडम्याप र एजेन्डा तय गर्न नेतृत्वलाई सुझाव दिएकी हुन्। त्यस्तै उनले सरकार निरङ्कुश बन्छ कि भन्ने त्रास बढिरहेकाले काङ्ग्रेस स्वयंले खबरदारी गर्नुपर्ने धारणा समेत व्यक्त गरिन्। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य, प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। किवानिस क्लब अफ बेलबारीद्वारा आयोजित एक कार्यक्रममा वृक्षारोपण तथा क्रिकेट सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। बेलबारी नगरपालिका वडा नम्बर 3 को कार्यालयले निर्माण गर्न लागेको चिल्ड्रेन पार्कमा क्लबको आयोजनामा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। उक्त औपचारिक कार्यक्रममा बेलबारी इन्डोर क्रिकेट एकाडेमीलाई मनोराम फाउन्डेसनले क्रिकेट सामग्री समेत वितरण गरेको छ। एक रिपोर्ट।
शिक्षा, स्वास्थ्य, वातावरण र नेतृत्व विकास लगायतका क्षेत्रमा काम गर्दै आएको किवानिज नेपालले आयोजना गरेको उक्त कार्यक्रममा चिल्ड्रेन पार्क निर्माण स्थलमा वृक्षारोपण साथै बेलबारी इन्डोर क्रिकेट एकाडेमीलाई मनोरम फाउन्डेसनको सहयोगमा किवानिज क्लबले खेल सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै किवानिज क्लबका संस्थापक गभर्नर सुजन कुमार श्रेष्ठले किवानिजले सन् 1990 को दशकदेखि नै युनिसेफसँग मिलेर नेपालमा जस्तै धेरै देशमा करोडौं बालबालिकाहरूको क्षेत्रमा काम गरेको बताए। किवानिजले आयोडिनको कमीबाट हुने मानसिक रोग र गलागाँठबाट बचाउने अभियानसहित नेपालमा पनि 10 वर्ष अगाडिदेखि नै पहिलो शाखा खोली काम गरिँदै आएको स्मरण गरे। उनले आजसम्म 1500 भन्दा बढी सदस्यद्वारा विभिन्न क्षेत्रमा काम गर्दै आएको र यसलाई निरन्तरता दिने बताए।
सन् 1990 को दशकमा युनिसेफ जस्तो अन्तर्राष्ट्रिय संस्थासँग मिलेर नेपालमा आयोनुन भित्राएर नेपाल मात्रै होइन संसारको धेरैभन्दा धेरै देशका करोडौँ बालबालिकाहरूलाई आयोडिनको कमीबाट हुने मानसिक रोग र गलगाँठबाट बचाउने अभियानसहित नेपालमा पनि हामीले 10 वर्ष अगाडि किवानिस इन्टरनेसनलको पहिलो शाखा खोली आजको मितिसम्म 1500 भन्दा धेरै सदस्यद्वारा सेवा गर्दै आइरहेका छौँ। बालबालिकाको क्षेत्रमा शिक्षा, स्वास्थ्य, वातावरण, नेतृत्व विकास र खेलकुदको क्षेत्रमा यी पाँचवटा क्षेत्रबाट मात्रै बालबालिकामा अनुशासन र नेतृत्व विकास गर्न सकिन्छ भन्ने हेतुले यहाँ बेलबारीमा पनि एउटा क्रिकेट एकाडेमी खोल्दै यहाँदेखि झन्डै 2 किलोमिटर तलसम्म किवानिस पार्कको अवधारणा लिएर आएका छौँ।
त्यस्तै किवानिज नेपाल डिस्ट्रिक्ट गभर्नर किशोर कुमार सिंहले किवानिज क्लबसँग 138वटा क्लब र 10वटा डिभिजन जोडिएर काम गर्दै आएको जिकिर गरे। जसमध्ये आज सुनसरीमा आयोजित कोशी प्रदेशको 1 नम्बर डिभिजनमा रहेको 6वटा क्लबको छैटौं डिस्ट्रिक्ट कन्भेन्सनमा सहभागी पश्चात बेलबारी किवानिज क्लबको आयोजनामा वृक्षारोपण कार्यक्रममा सरिक हुन पाएकोमा खुसी व्यक्त गरे।
हामी 138वटा क्लब र 2300 मेम्बर छ र यो हामीसँग 10वटा डिभिजन, 10वटा डिभिजन अन्तर्गत यो चाहिँ हाम्रो कोशी प्रोभिन्सलाई हामी 1 नम्बर डिभिजन राखेका छौँ र 1 नम्बर डिभिजन अन्तर्गतको आज हामीसँग भएका क्लबहरू र हामी किवानिसको छैटौँ डिस्ट्रिक्ट कन्भेन्सनमा हामी सरिक हुन आइरहेको मौकालाई एउटा सदुपयोग गर्दै किवानिस क्लब बेलबारीले आज जुन यो बेलबारीमा तपाईँहरूको स्पोर्ट हामीले किवानीले 5वटा क्षेत्रमा काम गर्छौँ, जस्तो किवानिसले स्वास्थ्य, शिक्षा, खेलकुद, नेतृत्व विकास र वातावरण काम गर्छ। त्यही 5वटा अन्तर्गतको हाम्रो जुन काम गर्ने एउटा क्राइटेरिया अन्तर्गत हामी आज किवानिस क्लब अफ बेलबारीले यो स्पोर्ट्समा काम गर्न उत्साहित भएर हामी सामग्री प्रदान गरिएको सामग्रीलाई उहाँहरूले आज यस एकाडेमीका खेलकुदका हाम्रो चाहिँ खेलकुदका चाहिँ खेलाडीहरूलाई त्यो हस्तान्तरण गर्ने कार्यक्रममा हामी सरिक भएका छौँ।
त्यस्तै किवानिज क्लबकी फिलिपिन्सकी डिस्ट्रिक्ट गभर्नर जिजी च्यान्चुले नेपालमा र फिलिपिन्समा धेरै समानता रहेको जिकिर गर्दै नेपालका सुन्दर स्थान भ्रमण गर्न पाएकोमा हर्ष व्यक्त गरिन्। उनले आफूहरू विश्वका बालबालिका बचाउने अभियानमा संलग्न रहेकाले किवानिस सदैव त्यसतर्फ तत्पर रहेको बताइन्।
It's nice. It's like Philippines. We do the same thing because we all have one mission, serving the children of the world. So I'm so proud of you, my friend, Governor Tita. I'm so proud. So let's continue to do this for the next generation.
यता बेलबारीका विभिन्न सङ्घ संस्था र सामाजिक व्यक्तित्वको श्रमदानमा निर्माणाधीन बेलबारी क्रिकेट क्लबका अध्यक्ष ऐश्वर्य प्रसाद आचार्य विपिनले बालबालिकाहरू लागु औषध र विकृतिमा रुमलिएको अवस्थामा त्यसलाई न्यूनीकरण गर्ने उद्देश्यले एकाडेमीको निर्माण सुरु गरिएको बताए।
नयाँ जेनेरेसनका बच्चाहरूलाई विभिन्न लतमा लाग्ने जुन समाजमा एक खालको विकृतिहरूलाई चिर्नका लागि र खेलकुदको माध्यमबाट र अन्य एक्स्ट्रा एक्टिभिटिज को माध्यमबाट बच्चाहरूको वृद्धि विकासमा सहयोग पुर्याउने उद्देश्यले र क्रिकेटमा नेपालको पनि राम्रो ग्रो भइरहेकोले बेसबाटै तल ग्रासरुटबाट बच्चाहरू उत्पादन गर्ने उद्देश्यले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यले हामीले यो एकाडेमी निर्माण कार्य अघि बढाइरहेका छौँ।
मनोरम फाउन्डेसनको सहयोगमा किवानिस क्लबद्वारा वितरण गरिएको खेलकुद सामग्री बेलबारी क्रिकेट क्लबका अध्यक्ष ऐश्वर्य प्रसाद आचार्य विपिनले ग्रहण गरेका थिए। कार्यक्रममा बेलबारी वडा नम्बर 3 का वडा अध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले स्वागत मन्तव्य राखेका थिए भने नेकपा एमालेका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा, बेलबारीका सामाजिक व्यक्तित्वहरू महेन्द्र सुवेदी, प्रताप थापा, हेमसागर ढकाल, बेलबारी जेसिस वर्ष 2024 का अध्यक्ष प्रशान्त निरौला लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा मदन खतिवडाका साथमा निरज खवास, बेलबारी।
वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले सामुदायिक वन विकास कार्यक्रम मार्फत 33 लाख घरधुरी लाभान्वित भएको बताएका छन्। शुक्रबार सामुदायिक वन दिवसको अवसर आयोजित एक कार्यक्रममा बोल्दै उनले 23,000 बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेको बताएका हुन्।
वन क्षेत्रमा केही मुख्य चुनौतीहरू छन्। वन अतिक्रमणको चुनौतीहरू बढ्दै गइरहेको छ, वन डढेलोको चुनौतीहरू बढ्दै गइरहेको छ र मानव र वन्यजन्तु बीचको द्वन्द्वहरू बढ्दै गइरहेको छ। यी द्वन्द्वहरू र यी चुनौतीहरूलाई क्रमशः नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले एउटा योजना नै बनाएर यसलाई समाधान गर्ने प्रक्रिया अगाडि बढाइरहेको कुरा म यहाँहरूसँग जानकारी गराउँदै।
साथै उनले नेपालले सामुदायिक वन व्यवस्थापन प्रणालीबाट प्राप्त गरेका उपलब्धिहरू विश्व नै उदाहरण रूपमा रहेको बताए। मन्त्री ठकुरीले वन व्यवस्थापन कार्यक्रमले हरियाली वृद्धि गर्न, वनको हस्तक्षेपमा सुधार ल्याउन, जैविक विविधता संरक्षण गर्न र जलाधार क्षेत्रको संरक्षण गर्न ठूलो सहयोग गरेको समेत दावी गरे। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको काम अगाडि बढिसकेको बताएका छन्। उनले चाँडै देश पूर्ण रूपमा विद्युतीकरण भएको घोषणा गर्ने अवस्थामा पुग्ने बताएका हुन्। शुक्रबार नेपाल विद्युत प्राधिकरणले विगत एक वर्षमा गरेका काम कारवाही र समसामयिक विषयमा जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा निर्देशक घिसिङले 8 वर्ष अघि 29,70,000 रहेका विद्युतको ग्राहक संख्या हाल सामुदायिक सहित 59,35,000 पुगेको जानकारी दिए।
8 वर्ष अघि 29,70,000 रहेका विद्युतको ग्राहक सङ्ख्या हाल सामुदायिक सहित 59,35,000 पुगेको छ। विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको कार्य अगाडि बढिसकेको छ। अब देश छिट्टै पूर्ण रूपमा विद्युतीकरण भएको घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो लगानी भएको छ। सुकुम्बासी बस्ती तथा चेपाङ, बुसहर लगायतका विपन्न वर्गका घर परिवारहरूमा विद्युत पुर्याउन निशुल्क मिटर समेत वितरण गरिएको छ। गाउँ बस्तीहरूको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठूलो लगानी गरिएको छ। 8 वर्ष अघि प्रति वर्ष 3 अरब 32 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अरब 23 करोड युनिट विद्युत खपत पुगेको छ।
उनले 8 वर्ष अघि प्रतिवर्ष 3 अर्ब 72 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड युनिट पुगेको, प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको, प्रत्येक घर घर बस्ती बस्तीमा बत्ती बाल्न मात्र नभई उद्योग व्यवसाय र कल कारखानामा विद्युत पुर्याएर आन्तरिक खपत बढाई देशलाई नै समृद्ध बनाउने अभियानमा पनि सफलता प्राप्त भएको समेत बताए। यस्तै प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको र यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाइएको पनि नाफामा नै वृद्धि नै भइरहेको घिसिङले जानकारी दिए। उनका अनुसार सिँचाइका लागि प्रति युनिट 2 रुपैयाँमा विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको र विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। अब खेलकुद समाचार। क्यानाडामा जारी रहेको ग्लोबल टी20 लिगमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरोन्टो नेसनल्स इलिमिनेटर खेल खेल्दैछ। टोरेन्टोले इलिमिनेटर खेलमा बंगला टाइगर्ससँग खेल्दैछ। खेल क्यानाडाको ब्राम्पटनमा रहेको सीएए सेन्टरमा नेपाली समयअनुसार शनिबार बिहान 1:45मा सुरु हुनेछ। यो खेलमा रोहितले खेल्ने सम्भावना रहेको छ। टोरेन्टोको टोलीमा 7 विन जाफर तथा निकोलस कीर्तन नरहने हुँदा रोहितले प्लेइङ 11 मौका पाउने सम्भावना प्रबल छ। विश्वकप लिग 2 सिरिजका लागि क्यानाडाको टोली नेदरल्यान्ड्समा रहेको छ। कप्तान कीर्तन तथा पूर्व कप्तान जाफर टोलीसँगै नेदरल्यान्ड्स पुगिसकेका छन्। टोरेन्टोले समूह चरणका 7 मध्ये 3 जित र 3 हार बेहोर्दा एक खेल भने वर्षाका कारण रद्द भएको थियो। टोरेन्टोले चौथो खेलमा रहेर प्ले अफमा स्थान बनाएको थियो। बंगलाले भने 7 मध्ये 4 खेलमा जित हात पारेको थियो। बंगला तेस्रो स्थानमा रहेर प्ले अफमा स्थान बनाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएता अल्पसंख्यकहरूमाथि आक्रमण भइरहेका छन्। यस घटनाको विषयमा विश्वभर निन्दा भइरहेको र संयुक्त राष्ट्रसङ्घ युएनले पनि आलोचना गरेको छ। जातीय आधारमा हुने हमला र हिंसालाई बढुवा दिने विरुद्ध युएन रहेको महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता फरहान हकले बताएका हुन्। अमेरिकी माइक्रोब्लगिङ वेबसाइट एक्समा अमेरिकी चुनावी सम्बन्धी झुटा र भ्रामक दाबीहरू पोस्ट भएको बताइएको छ। एक पर्यवेक्षक संस्थाले सो दावी गरेको centre for countering digital hate CCDSले बताएअनुसार एक्समा झुटा र भ्रामक पोस्ट 1 अर्ब 20 करोड पटक दोहोरिएको छ। यसलाई राष्ट्रपति निर्वाचनमा एलन मस्कले कसरी प्रभाव पारिरहेका छन् भन्ने स्पष्ट भएको दावी गरिएको छ। मस्कले आफ्नो व्यक्तिगत खाताबाट झुट फैलाएर मतदातालाई प्रभावित गरिरहेको पर्यवेक्षणमा देखाएको बताइएको छ। मस्कले राष्ट्रपति निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गरिरहेका छन्। जाँदा जाँदै हेडलाइन्स। बाढी र पहिरोका कारण जेठ 28 यता 170 जनाको मृत्यु हुँदा 203 जना घाइते, 48 जना अझै बेपत्ता। 10 वर्षको भिजन बनाएर पार्टीलाई चलायमान बनाउन काङ्ग्रेस नेत्री डिला सङ्ग्रौलाको प्रस्ताव, रोड म्याप र एजेन्डा तय गर्न नेतृत्व तहलाई सुझाव। मुलुक पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्न अन्तिम बिन्दुमा पुगेको निर्देशक घिसिङको दावी, देशभर वार्षिक 10 अर्ब 23 करोड युनिट विद्युतीय खपत। र अमेरिकी राष्ट्रपतिको चुनावलाई प्रभावित पार्न एलन मस्कले अफवाह फैलाएको सीसीडीएसको दावी, मस्कको पोस्टमा एक्समा मात्रै 1 अर्ब 20 करोड पटक हेरियो।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल।
परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त फटाफट समाचार आजलाई यति नै, बिदा चाहन्छु, नमस्कार।